दर्शकवृन्द नमस्कार। हामी दशैं संवादमा छौँ। सम्पूर्ण नेपालीहरू आफ्ना दुःख कष्ट पीडा सबै बिर्सेर वर्षमा एकचोटि आउने चाड दशैं मनाइरहेका छन्। समय परिवर्तनसँगै दशैं मनाउने शैली पनि परिवर्तन हुँदै जान थालेको छ। आज हामी यिनै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
सबभन्दा पहिले यहाँलाई मैले बडा दशैं 2081 को शुभकामना टक्र्याउँछु।
यहाँ मार्फत मैले पनि सम्पूर्ण देशवासीहरू र समस्त नेपालीहरू जो यो चाडमा अभ्यस्त छन् उनीहरूलाई शुभकामना भन्न चाहन्छु।
यो हाम्रो दशैं एउटा राष्ट्रिय चाड हो। यहाँले दशैं कसरी मनाउँदै हुनुहुन्छ?
अब राष्ट्रिय चाडमा सबै जनताहरू जसरी यसमा सामेल हुन्छन् त्यसैभित्रको एउटा नागरिकको हैसियतले ममा पनि त्यो उत्साह, त्यो भावना, त्यो सोचका साथ सामेल हुनेको अतिरिक्त छुट्टै मेरो केही पनि हुँदैन। त्यही ढङ्गबाट नै मनाउने काम गरेँ।
जस्तै दशैं, विगतको दशैं र अहिलेको दशैंमा यहाँले के भिन्नता पाउनु भएको छ?
म अहिले 68 वर्षमा हिँडिरहेको छु उमेरको हिसाबले, र मैले थाहा पाएका दिनदेखि अहिलेसम्म आउँदाखेरि दशैं मात्रै होइन, हाम्रा सबै चाडबाडहरू र हाम्रा जीवन स्तरहरू, जीवनशैलीहरूमा एकदमै ठुलो परिवर्तनहरू आइसकेको छ। खास गरिकन अब सन्दर्भ दशैंको भएकोले दशैंमा चिउरा खाने कुरा साह्रै ठुलो, एकदम ठुलो उपलब्धि एउटा हासिल गरेको जस्तो हुन्थ्यो। चिउरा खानुभन्दा अगाडि म त पहाड ताप्लेजुङमा जन्मेको मान्छे, त्यो ताप्लेजुङमा चाहिँ चिउरा कुट्दाखेरि ढिकीमा कुटिन्थ्यो। त्यति बेला मिलहरूको चिउराहरू पुग्दैन थियो, जाँदैन थियो, त्यो एउटा स्थिति थियो भने चिउरा कुट्दाखेरि चाहिँ वारिपारी आवाजहरू आउँदाखेरि ल चिउरा कुट्न थाले दशैं आएछ भनेर त्यो केटाकेटीमा नै त्यसले एउटा त्यो आवाज ढुक ढुक गरेर कुटेको आवाज नै के भने एउटा रमाइलो र आकर्षणको चिज हुन्थ्यो र कहिले त्यो चिउरा खाने भन्ने त्यो पर्थ्यो। त्यसै गरेर कपडा फेर्ने भनेको सामान्यतया वर्षमा एकपल्ट दशैंमा, र त्यो चाहिँ अलिक अनिवार्य जस्तो, र सम्पूर्ण कपडाहरू फेर्न नपाए पनि कमसेकम एउटा दुईवटा, कि त सुरुवाल मात्रै भए पनि, कि त उँभो कमेज मात्रै भए पनि, कि त भित्र लाउने हाफ प्यान्ट वा अन्डर प्यान्ट भए पनि होइन, यस्तो एउटा न एउटा केही चिजहरू लाउन पाइन्थ्यो। र दशैं आएपछि लाउनुपर्छ भनेर टालेर फाटेको चिजहरू पनि त्यो ढङ्गबाट लगाउने, एकदम धेरै मैलो पुरानो दागे दाग भयो, धुँदा नजाने भयो भने पनि अर्को दशैंमा मात्रै अब फेर्न पाइन्छ भनेर राख्नु पर्थ्यो। र ती खालका एउटा स्थितिहरू। र अब खानेकुरामा पनि मासु भात खानलाई पनि दशैं पर्खिनुपर्ने, धानको भात खानलाई भात भनौँ न त्यति बेला अब ढिँडो, रोटो, रोटी आदि खाएर जीविका गर्नुपर्ने आम जनताको बिचमा चाहिँ अब दशैंमा चाहिँ के भने एक छाक दुई छाक भए पनि धानको भात, मासु भात भन्ने हुन्थ्यो भने अब अहिले यो त नेपाली जनताहरूको एउटा स्वाभाविक दैनिकै के भनेदेखि खान पाउने स्थिति भयो। चिउरा, केरा चिउरा खाने, मासु चिउरा खाने भन्ने कुरा त अब गाउँघरमै पनि धेरै पछाडि परेकै गरिबी अभावकै ठाउँमा पनि अब यो चाहिँ सामान्य जस्तो भइसकेको छ। त्यसैले ती दिनहरूलाई हेर्दाखेरि अहिले चाडबाडको हिसाबले त्यो चाडमा मात्रै कपडा फेर्ने, अब दही चिउरा खाने अथवा के भने मासु भात खाने जे कुराहरू थियो त्यो कुरा त अब नर्मल भइसक्यो। त्यसैले गर्दाखेरि धेरै परिवर्तन भयो।
त्यो समय सम्झिँदाखेरि तपाईँ त्यो बाल्यकाल सम्झिँदा दशैं मना कतिको अहिले रोमाञ्चकता तपाईँलाई महसुस हुन्छ?
एउटा त जिम्मेदारीले पनि परिवर्तन गर्छ जस्तो मलाई लाग्छ। त्यो के भने परिवारमा आफै पनि आफू बाबुआमाको आशीर्वाद लिएर बाबुआमाको हातको टिका लगाउने मात्रै होइन कि उनीहरूको पालन पोषण वा जिम्मेदारीभित्र बस्दा जे एउटा रमाइलो आनन्द हुन्छ, आफू त्यो ठाउँमा पुगेपछि स्वाभाविक रूपबाट दायित्व निर्वाह गर्नलाई उसलाई अब दशैंमा कसरी मिलाउने, कसरी यो चाडलाई सम्पन्न गर्ने, कसरी बिहोर्ने, कसरी टार्ने, यो एउटा समस्याले उसलाई थिचेको हुन्छ नि। त्यस्तै गरी अब अहिले आउँदाखेरि एउटा उमेरको र एउटा पारिवारिक स्थितिले त्यो हुन्छ भने अर्कातिर हिजो यो चाड सम्पूर्ण कुरा त्यही जस्तो हुन्थ्यो भने आज त सबैले चाडलाई राम्रो गरी कसरी मनाउने स्थिति बनाउने होला, कसरी उनीहरूले के भनेदेखि यो चाडलाई साँच्चै चाडको रूपबाट महसुस गर्ने वातावरण बनाउने होला र सबैको के भनेदेखि त्यो एउटा खुसियालीको दिन के गर्दा आउला, त्यो शान्ति सुरक्षाको दृष्टिकोणले, आउजाउ यातायातको दृष्टिकोणले या अब शासन प्रशासनलाई सहज र के भने पारदर्शी महसुस गरेको दृष्टिकोणले वा के भने अभावलाई सहजताका साथ पूर्ति गरेको दृष्टिकोणले यी खालका जिम्मेदारीले पनि हिजो जति एउटा रमाइलो महसुस भएर कुराहरू आउँथ्यो त्योभन्दा चाहिँ अब अहिले धेरै फरकहरू हुन्छ र त्यो जिम्मेदारीले पनि हुन्छ। त्यसैले गर्दाखेरि आज मनाइने चाड नेपाली जनताहरूले यो चाड कसरी लिइरहनु भएको छ, चाडले नेपाली जनतालाई राम्रा कुराहरूको अतिरिक्त असरहरू के के कुराहरूमा पुर्याइरहेको छ, यी जस्ता कुराहरू समेत पनि यी गाँसिने हुँदाखेरि यसको रमाइलो मात्रै होइन जिम्मेदारीको बोध हुन्छ जस्तो मलाई लाग्छ र मलाई पनि त्यो चाहिँ एक हदसम्म हुन्छ।
यहाँले जिम्मेवारीका कुरा गर्नुभयो, जस्तै दसैँमा हरेक कुरा व्यवस्थापन गर्ने कुरो हुन्छ। अहिले त यहाँ पदीय रूपमा पनि व्यस्तताको कारणले पनि त्यो सम्भावना नहोला। यो अवस्थामा चाहिँ कसले व्यवस्थापन गरिरहेको हुन्छ?
ए होइन, अब हिजोको एउटा परिपाटी के थियो भने सबै काम यो दसैँमा गर्ने गरीको तयारीहरू हुन्थ्यो र त्यसमा केन्द्रित हुन्थ्यो। अहिले सबै कुराहरू दैनिक आफ्नै ढङ्गबाट पनि चलिरहेको हुन्छ। जस्तो कपडाकै कुरा गर्दाखेरि अहिले अब गाउँ गाउँ कुना कुनामा पनि टेलरिङ हाउसहरू छन् अथवा व्यावसायिक रूपबाट कपडा सिउनेहरू छन् र त्यो कपडा चाहिँ दसैँमै लाउँछु भन्ने भने पनि मान्छेहरूको पहुँच त्यहाँ छ, उनीहरूले जाने नाप्ने ओर्ने कुन कपडा लिने हो त्यो कपडा लिएर चाहिँ सिउने र दसैँमा लाउने कुराहरू अहिलेको सामान्य सानो बच्चादेखि लिएर अलिक पाका मान्छेसम्मको पनि त्यो पहुँच र त्यो एउटा सरल भइसकेको छ। त्यसै गरेर अब हिजो हेर्दाखेरि के हुन्थ्यो भने दसैँमा चाहिँ गाउँमा कपडा सिउने भनेको दमाईहरू दर्जीहरू हुन्थे। उनीहरू बालीमा चाहिँ के भनेदेखि बाटर सिस्टम थियो, बालीमा चाहिँ सिउनु पर्थ्यो। अब त्यो भनेको वर्षमा धान मकै पाकेपछि कति दिने हो, परिवार हेरिकन अब 5 पाथी 10 पाथी 15 पाथी एक मुरी दुई मुरी कति हो त्यो उनीहरूको जिम्मा अथवा त्यो उनीहरूले पाउँथे। त्यो घरमा जति कपडा सिउनु पर्ने हो दसैँमा गएर घर घरमा गएर सिउनु पर्थ्यो। त्यो घरमा पनि अब एउटा परिवार अथवा कपडा सिउनेले चाहिँ एउटा गाउँमा मोटामोटी 100-150 परिवारलाई गर्नुपर्छ भने उसले चाहिँ अब त्यो घर घर गएर आफ्नो मेसिन लिएर गएर चाहिँ सिउनु पर्थ्यो। त्यसको प्रबन्ध त्यो घरको मान्छेले गर्नु पर्थ्यो र त्यसमा प्राथमिकता कुन घरलाई दिने भन्ने कुरामा पनि अलिक विवाद र समस्याहरू आउँथ्यो। त्यो कचहरी पनि बस्नुपर्ने बेला बेला आउँथ्यो। तर त्यो स्थिति त अहिले छैन। त्यसले गर्दाखेरि अहिले तपाईँले भने जस्तो यो चाडपर्वलाई मनाउने सन्दर्भमा यो ढङ्गबाट धेरै दायित्वहरू लिइरहनु पर्ने खालको त छैन। फेरि पनि पारिवारिक रूपबाट एउटा त मेरो आमा अहिले हुनुहुन्छ, यसपालि अब मैसँग यहाँ आउनु भएको छ, उहाँ 93 वर्षको हुनुहुन्छ। 93 वर्ष पार गरेर अब 94 लाग्नुभयो। यस मानेमा पनि उहाँको हातको टिका थाप्नलाई आफन्तहरू अलिक बढी नै आशीर्वाद लिनलाई अब पाएको मान्छे गार्जेनको रूपबाट आउनुहुन्छ। यसले पनि एउटा बोझ भन्नाले एउटा स्थितिहरू हुन्छ। अर्को कुरा अब पदीय हिसाबबाट पनि अब हाम्रो दाजुभाइ अब त्यो तहको छ, उसको हातको टिका लाउन जाउँ, आशीर्वाद थाप्न जाउँ भनेर पदीय हिसाबबाट पनि अब खास गरिकन घिमिरे परिवारबाट पनि तुलनात्मक ढङ्गबाट अलिक बढी आउने स्थितिहरू बन्छ। त्यो बाहेक अब पदीय हिसाबबाट पनि अब यो पदलाई मान्नुपर्छ, जानुपर्छ, आशीर्वाद लिनुपर्छ, दसैँमा गएन भन्ने पर्न सक्छ अथवा जाउँ भन्ने हिसाबले आउँछ। यस कारणले अलिकति अब यो त्यो हिसाबको के भनेदेखि आकर्षण र त्यो खालको एउटा व्यवस्थापन त हुन्छ। तर यहाँ खासै नयाँ त्यस्तो व्यवस्थापन गर्नुपर्ने छैन, किनभने अब टाढाबाट आउने र अब फेरि आज यहाँबाट फर्केर घर नपुगिने यी बास बस्नुपर्छ र आएका पाहुनाहरूलाई कसरी बसाउने, कसरी खुवाउने, के ओढ्न ओछ्याउन के दिने, यो प्रबन्ध जसरी गाउँघरमा विगतमा के भनेदेखि सानोमा हामीले देख्थ्यौँ, जे भोग्नु पर्थ्यो त्योबाट स्थिति अगाडि आइसकेको छ। सामान्यतया पहुँचवालाहरू भइसक्नु भएको छ, आफ्नो के भने साधन भेहिकलहरूबाट आउनुहुन्छ, निश्चित समयसम्म के भनेदेखि भेटघाट गर्ने, आशीर्वाद लिने दिने कामहरू गर्नुहुन्छ, उहाँहरू आफ्नो ढङ्गबाट फर्किन सक्नुहुन्छ। बस्नेहरूको लागि पनि प्रबन्ध गर्नलाई घर परिवारमा अन्डरस्ट्यान्डिङहरू हुन्छ, त्यसले यसै पनि गरिन्छ। त्यसमा पनि अब म साथमा किन श्रीमती हुनुहुन्छ, उहाँले यसलाई अलिक जिम्मेदारीका साथ लिने हेर्ने काम गर्नुहुन्छ। मसँग छोरा छ, आफ्नै छोरा, उसले पनि यो हेर्ने ओर्ने गर्छ। बाँकी यहाँ बसेका भतिजाहरू अथवा काममा सहयोग गर्नको लागि बसेका भाइहरू बहिनीहरू छन्, उनीहरूले यी सबै कुरालाई म्यानेज गर्छन् र त्यस्तो धेरै सोच्नुपर्ने छैन। केही कुरा पुगेन, अभाव भयो भने यी फोन गर्दाखेरि पनि आउन ल्याउन सक्ने स्थिति छ, अथवा लिन जाँदाखेरि पनि 5 मिनटमा तपाईँ जे कुराहरू चाहिन्छ, अब यो त राजधानी पनि भयो, अब त्यसले पनि पाउन सकिने भयो। तर राजधानी नभएका ठाउँहरूमा पनि अब एभाइलेबल छ, तपाईँलाई जे चाहिन्छ, दही सिद्धियो मान्नुहोस्, रङ सिद्धियो मान्नुहोस्, अब त्यसै गरेर चिउरा सिद्धियो मान्नुहोस्, अथवा मासु अर्को भेराइटीको चाहिँ पकाएर बनाइदिनु पर्ने भयो त्यो, अथवा मासु नखाने मान्छेहरू आउनुभयो उहाँहरूलाई अब त्योभन्दा शुद्ध के चिजहरू चाहियो, अथवा चाहिएका चिजहरू तुरुन्तै व्यवस्था गर्न सकिन्छ। पहिल्यैदेखि तयारी गरेर आउनुपर्ने हिजोको बाटर प्रणालीको स्थितिबाट आउनेबाट त अब हामी धेरै अगाडि बढिसकेका छौँ। त्यस कारण यो बदलिएको परिस्थितिमा यसलाई म्यानेज गर्ने कुरा पनि त्यति साह्रो छैन। खालि म्यानेज भनेको खर्चको कुराहरू हो। यी तमाम कुराहरू जुटाउने भन्ने कुरा त्यो त आफ्नो स्थितिको आधारमा सम्भव कुराहरू गर्नुपर्छ। यसमा देखाउनको लागि हौसिएर अब आशीर्वाद दिँदाखेरि दक्षिणा दिने भनेर चाहिँ धेरै धेरै के भने आडम्बर देखाउने ढङ्गबाट जाने यस्ता कुराहरू गर्नु हुँदैन र गरिन्न पनि। र जे आफ्नो औकात छ, जे अवस्था छ त्यसको आधारमा थोरै दियो यस्तो भन्ने ठान्ला कि भनेर दिने पनि हाम्रो संस्कार परिपाटी या कन्सेप्टहरू छन्। म त्यो कन्सेप्टहरूले असर गर्छ भन्ने ठान्दिनँ। जे आफ्नो स्वाभाविकताले स्थितिले जे सकिन्छ त्यो कुराहरू गर्ने हो। त्यसलाई कसरी लिन्छन् भन्दा नेगेटिभ लिँदैन, लिइहाल्यो भने पनि त्यो उनीहरूले नबुझेको कुरा हो भन्ने ठान्नुपर्छ र बुझ्दै जान्छन् कसैले पनि। तर ठुलो आडम्बर गरेर गऱ्यो भने बरु त्यो चाहिँ प्रश्नहरू उठ्ने कुरा हो। त्यसमा पनि सार्वजनिक पदमा रहेको मान्छेले त उसको सामान्य औकात त्योभन्दा ठुलो के भनेदेखि गतिविधि भयो भने त त्यो कसरी भयो भन्ने प्रश्नहरू पनि उठ्न सक्छ नि, उठ्न सक्छ नि, उठाउनु पनि पर्छ नि भन्ने यो मान्यता मैले राख्छु, जसले गर्दाखेरि मलाई यसमा स्वाभाविक ढङ्गबाट जान्छ र त्यस्तो म्यानेजमेन्टको छुट्टै प्रबन्ध आदि इत्यादि गर्नुपर्ने हुँदैन।
जस्तो अघि यहाँले भन्नुभयो ढिकी कुटिन्थ्यो, ढिकीबाट चिउरा कुटिन्थ्यो, त्यसपछि दशैं आएको महसुस हुन्थ्यो, गाउँघरमा रमाइलो हुन्थ्यो, लुगा कपडा लत्ता कपडा दशैंको बेला सिलाइन्थ्यो भन्ने कुरा गर्नुभयो। अब यो अहिले समयसँग यो दशैं मनाउने प्रचलन पनि शैली फेरिएको छ। अहिले चाहिँ खास गरिकन चाहिँ दशैंमा विकृति बढेको छ। अहिले यो चाडपर्व भनेका चाहिँ धनीमानीको मात्रै हो कि भन्ने कुरा पनि एउटा कुरा छ। अनि धनीमानीले चाहिँ जुन रूपमा चाहिँ यो चाडपर्वमा खर्च गर्छन्, जो गरिब छन् अथवा खर्च गर्ने क्षमता कम भएका छन् उनीहरूले चाहिँ उनीहरूकै देखासेखी गर्दाखेरि ऋण बोक्नुपर्ने स्थिति छ भन्ने कुरा पनि छ। यसलाई चाहिँ अब सबैले मनाउने गरी चाहिँ कसरी बनाउन सकिन्छ?
पहिलो कुरो त चाडपर्व भनेको हाम्रा संस्कार संस्कृति हो र त्यसलाई बचाउने र त्यसलाई समयअनुसार विकास गर्ने कामहरू गर्नु जरुरी छ। अब जहाँसम्म हिजो खर्च गर्ने ठाउँ हुँदैन थियो, सम्पत्ति हुनेहरूले पनि हिजो चाडपर्व मनाउने भनेको चाहिँ एउटा सार्वजनिक ठाउँमा, खास गरी ग्रामीण क्षेत्रमा गाउँघरमा पिङ थाप्ने हो, लिङ्गे पिङ अथवा रोटे पिङ। अब त्यहाँ चाहिँ के भने मेला लगाउने हो, मान्छेहरू त्यहाँ भेटघाट गर्ने हो, त्यहीँ रमाइलो गर्ने हो, पिङ खेल्ने, मेला बजारमा भेटघाट गर्ने, संस्कार संस्कृति अनुसार नाचगानहरू गर्ने। अब यो नै एउटा मनोरञ्जनको साधन हुन्थ्यो र त्यहाँ मान्छेहरू भेला हुन्थे, धनी होस् कि गरिब होस् त्यो ढङ्गबाट हिजो उनीहरूले चाहिँ आनन्द लिन्थे। अहिले करिब करिब अब त्यो पिङ थाप्नुपर्ने जरुरी पनि छैन र मेला बजार भनेर छुट्टै वर्षमा एकपल्ट वा दुईपल्ट एक ठाउँ भेला हुनुपर्ने पनि छैन। मनोरञ्जनका कम्युनिकेसनका थुप्रै माध्यमहरू छन्, त्यसमा पनि टेलिभिजनदेखि लिएर अब यो अहिले मोबाइल सेटहरूबाट गरिने कुराकानीहरूबाट यसबाट आम रूपबाट मान्छेहरूले त्यस्तो मनोरञ्जन अथवा जानकारी लिने, संस्कार संस्कृति साटासाट गर्ने यी सबै माध्यमहरू भइसकेपछि हिजोको त्यो परिपाटी अन्त्य भयो। अब जहाँसम्म तपाईँले धनीमानीले धेरै खर्च गर्छ, गरिबहरूले चाहिँ किन खर्च गर्न पाउँदैनन् भन्ने कुरामा त्यो अहिले पनि यो चाडपर्वको मात्रै कुराहरू होइन, धनीमानीहरूको जीवनशैली, उनीहरू के खान्छन्, कसरी हिँड्छन्, कहाँ बस्छन्, कस्तो घरमा बस्छन्, यो उनीहरूको बेग्लै माथिल्लो तहको अथवा के सुविधा सम्पन्न गरेकै हुन्छन् होइन। अब त्यो अभावमा चल्नुपर्ने परिवारहरूको अथवा गरिबहरूको त्योभन्दा अर्को ढङ्गबाट चलिरहेको हुन्छ। त्यसैले अब हाम्रो जीवनस्तर कसरी के भने आम नेपालीहरूको उकास्ने हो, क्रय शक्ति कसरी विकास गर्ने हो र उसको के भनेदेखि आम्दानीका स्रोतहरूलाई विकास गर्न सकियो भने अथवा धनी बनाउन सकियो भने उसले अहिले प्राप्त भएका प्रविधिले दिएका अथवा अहिले समाजमा विकास भएका कुराहरू उसले पनि सहज ढङ्गबाट त्यसलाई उपयोग गर्न सक्छ भन्नको लागि तदनुकूलको अवसर प्रदान गर्ने, त्यसमा हाम्रो प्रयत्न त्यो हो र खास गरी राजनीतिक कर्मीहरूको जिम्मेदारी र दायित्व पनि त्यही हो। र मैले पनि आफूले अहिलेसम्म राजनीतिमै आफ्नो जीवन निरन्तर विद्यार्थी जीवन छाडेर यही काममा लाग्दाखेरि पनि करिब के भने 40 वर्षभन्दा बढी त मैले यसमै बिताएको छु। र यो सन्दर्भमा जनताको जीवनलाई उन्नत गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रा चाडपर्वहरू अहिले अब विजयदशमीको कुरा गरिरहेका छौँ, अब हामी 15 दिन पछाडि तिहारको कुरा गर्छौँ, त्यस्तै गरी छठको कुरा गर्छौँ, नयाँ अब सम्बतको कुराहरू गर्छौँ, अथवा यी विभिन्न जात जाति र संस्कार संस्कृतिका हाम्रा चाडपर्वहरू जे आउँछन्, यी चाडपर्वहरूमा जीवनस्तर उन्नत कसरी गर्ने हो त्यसमै मुख्य कुराहरू। र त्यो गर्नको लागि हामीले हिजो बाधक रहेको राजनीतिलाई हामीले हटाउने कामहरूमा भूमिका निर्वाह गऱ्यौँ। तपाईँले यो के भनेदेखि दशैं कसरी मनाउनुहुन्थ्यो भन्ने कुरा गर्दा म राजनीतिमा संलग्न भइसकेपछि म आम रूपबाट विद्यार्थी हुँदाखेरि पढाइको व्यस्तताले गर्दा यी कुराहरूको खास गरिकन दशैं कसरी मनाउने भन्ने, परिवारमा सँगै बसेर मनाउने, रमाइलो गर्ने कुराबाट अलिक वञ्चित भएँ। टाढा गएर पढ्नुपर्ने, हाई स्कुल पनि टाढा बसेर पढ्नुपर्ने र दशैं बिदा त हुन्थ्यो, तर बिदाको बेलामा विद्यार्थीले गर्नुपर्ने तयारीहरू, कलेज पनि धेरै टाढा गएर चाहिँ पढ्नुपर्ने, कलेज सक्दा नसक्दै अथवा कलेजैबाट चाहिँ म राजनीतिमा लागेपछि प्रतिकूल परिस्थितिमा कामहरू गर्नुपर्ने हुँदाखेरि त जनताका घर दैलोमै, गरिब जनताहरूकै बिचमा, कुना काप्चाहरूमा अब प्रतिकूल परिस्थितिमा लुकी छिपिकन नै धेरैवटा चाडपर्वहरू चाहिँ मेरा बित्थे र घरमा गएर बुबाको हातको टिका लाउने ओर्ने नभइकन करिब 12-13 वर्ष त मैले त्यसरी पनि बिताउनु पर्थ्यो। त त्यो समयमा पनि सुखको दिन जनताको एक दिन आउँछ, जति बेला सबैले अवसरहरू पाउँछन्, कानुनी रूपबाट, आर्थिक रूपबाट, सामाजिक सम्मानको रूपबाट अवसरहरू जनताले प्राप्त गर्छन् र जनताले त्यो अवसर प्राप्त गरिसकेपछि जीवनस्तर उन्नत हुँदै जान्छ, राष्ट्र धनी हुँदै जान्छ, जनता धनी हुँदै जान्छन् अनि चाडपर्वलाई पनि हामी नयाँ ढङ्गबाट मनाउन सकिन्छ भन्ने सोच र लक्ष्यका साथ लाग्यो। त्यो लाग्ने सन्दर्भमा राजनीतिक क्षेत्रमा त्यो खालको वातावरण परिवर्तन पनि आएको छ, जनता त्यसरी इम्पावर पनि भएको छन् र क्रमशः के भने आर्थिक रूपबाट पनि यो समानताको हिसाबले मात्रै भन्दा पनि आफ्नो जीवनलाई उन्नत बनाउने हिसाबले केही प्रगतिहरू भइरहेका छन्, उन्नतिहरू भइरहेका छन्। त्यसमै आधारित भएर अब जनताले यो आफ्नो चाडपर्वहरूलाई मनाउने स्थिति छ। तर यसले पुगेको छ भन्ने होइन, अझ धेरै अवसरहरू सिर्जना गर्ने, अझ धेरै के भनेदेखि उहाँहरूले चाहिँ अब सहजताका साथ चाडपर्वहरू मनाउने र अहिले तपाईँले भने जस्तै माथिल्लो वर्गका धनी मानिहरूले जुन ऐस आरामका साथ धेरै खर्च वर्च र के भनेदेखि उसका साथ मनाउँछन्, त्यही तहको मनाउने गरेको अरूको पनि विकास गर्ने भनेको मेहनत गरेर, परिश्रम गरेर, परिश्रमको परिणाम राष्ट्रले, जनताले आफूले भोग्ने गरेर कसैले अरूको परिश्रमबाट होइन कि अथवा शोषण दमन जाल झेल शक्ति प्रयोग होइन कि एक्लै अर्कालाई साथ सहयोगहरू गरेर त्यो अवसर प्रदान गर्दै चाडबाड मनाउनुपर्छ भन्ने बाटोमै हामी छौँ। र अहिलेको के भनेदेखि प्रणाली, अहिलेको व्यवस्था र त्यसले गरिरहेका प्रयत्नहरू पनि यिनै काममा आधारित छन् र त्यस ढङ्गबाट नै जानुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ देशको नीति निर्माण गर्ने थलोको मियो अथवा मुख्य व्यक्ति हुनुहुन्छ। अब मानिसले अथवा आम नेपालीले गच्छे अनुसारको यो चाडपर्व मनाउने वातावरण कसरी सिर्जना गरिन्छ? अहिले यहाँले पनि भन्नुभयो जस्तै धनी मनले एउटा आफ्नो देखाउने कुरा छँदैछ, त्यसमा अब त्यो रूपमा देखाउने रूपमा होइन कि सबै मानिसले चाहिँ एउटै किसिमले चाहिँ यो चाडपर्व हाम्रो सांस्कृतिक परम्परा, धार्मिक परम्परा हो नि त यो दशैं भनेको, यसलाई चाहिँ सबैले मनाउने गरी गरिब होस् धनी होस्, यहाँले पनि भन्नुभयो हामी गाउँठाउँमा जम्मा हुन्थ्यौँ अनि धनी गरिब सबै एकै ठाउँमा हुन्थे, पिङ खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो भन्ने हो। त्यही वातावरण अब कसरी बनाउँ? अहिले त दशैंमा त निकै विकृतिहरू भित्रिएका छन्। अब कतिपयले योभन्दा अगाडि नै स्कुल कलेजहरू बिदा हुनुभन्दा एक हप्ता अगाडि नै दशैंको बारेमा टिका लगाइदिने, जमरा लगाइदिने, अब यो त्यो गर्दाखेरि त्यो चाडपर्वको महत्त्व अलिक घट्दै गएको होइन?
होइन, मैले देख्दा त चाडपर्वको महत्त्वहरू बढ्दै आएको छ। यस मानेमा बढ्दैछ कि हिजो एउटा बाध्यताले यसलाई मनाउनै पर्ने, अपनाउनै पर्ने हुन्थ्यो भने अहिले मान्छेमा अब कति मात्रा हो अहिले म त्यता जान्न, तर मान्छेमा यो सहजताका साथ मनाउने वातावरणहरू बनेर आएको छ।
र यसलाई उत्साहका साथ मनाउने वातावरणहरू बन्दै आएको छ। अब जहाँसम्म एकरूपताका साथ मनाउनुपर्छ, एकै ढङ्गको बनाउनुपर्छ भन्ने कुरा चाहिँ यो एउटा संस्कारको कुरा हो, संस्कृतिको कुरा हो, यो व्यक्तिगत कुरा हो। जस्तो मानिलिनुहोस् मैले चाहिँ आज नाचेर चाहिँ दिन बिताउँछु भन्ने मैले चाहना राख्छु भने कोही चाहिँ आज म मजाले के भनेदेखि भ्रमण गरेर घुमेर दिन बिताउँछु भन्ने चाहन सक्छ, त्यो उसको आफ्नो कुराहरू हो। सामान्यतया हाम्रा परिपाटी परम्परा संस्कृतिको आधारमा अब भेला हुने, ठुलाबाट आशीर्वाद लिने, सानालाई आशीर्वाद दिने, अब यो खालको टिको लगाउने जे परम्परा छ यो पनि अझ हिजोभन्दा मिक्सअप भएर अगाडि बढ्दै जाँदैछ। हिजो एउटा खास समुदायमा, खास जात विशेषमा, खास प्रदेश क्षेत्र विशेषमा केन्द्रित भएका चाडपर्वहरू आज राष्ट्रिय चाडपर्वको रूपबाट पनि विकास भएर आइरहेका छन्। ती संस्कार संस्कृतिहरू एकअर्कामा जोडिरहेका छन्। त्यस्तो बेलामा समानताको साथ गर्नुपर्छ भनेर कुनै कानुनी या कुनै निर्णय वा निर्देशनको आधारबाट होइन कि अवसर प्रदान गर्नुपर्छ र अवसरमा व्यवहारिक र सम्भव ढङ्गबाट चल्ने कुराहरूको विकास हुँदै जान्छ। तर मान्छेको प्रवृत्ति के हुन्छ भने अझ बढी बढी के भनेदेखि खर्च गर्ने, बढी बढी नयाँ कुराहरू गर्दै जाने हुन्छ। त्यसको लागि जोसँग क्षमता अलि बढी छ त्यसले स्वाभाविक अलि बढी नै गर्छ, क्षमता कम हुनेले चाहेर पनि त्यो गर्न सक्दैन। तर नचाहिँदो कुराहरूमा आडम्बर देखाउनु जरुरी छैन र भएको पुँजीलाई ठिक ढङ्गबाट सदुपयोग गर्नुपर्छ। त्यो के भनेदेखि अरूको परोपकारी कार्यमा पनि त्यो खर्च गरेर पनि यसलाई बनाउन सकिन्छ भन्ने एउटा आदर्शका कुराहरू हुन्। त्यो दिशातिर पनि अब मान्छेको सोच र चिन्तनले पनि विकास गर्छ। तर त्योभन्दा पनि फजुल खर्च गर्ने होइन, तर आफ्नो औकातले भ्याएसम्मका व्यवस्थापनहरू गरेर जानुपर्छ भन्ने सन्दर्भमा साझा ढङ्गबाट मनाउन सकिन्छ र यसलाई कुनै कानुनी ढङ्गबाट अथवा कुनै विधि बनाएर निर्णयहरू गरेर त्यसलाई नियन्त्रण गर्ने कुराहरू भन्दा पनि चेतना र के भने अवस्थाले तय गर्नुपर्छ। जस्तो कतिपय बेलामा चाहिँ ठुल्ठुला भोज भतेरहरूलाई नियन्त्रण गर्नलाई गरिएका निर्णयहरू, निर्देशनहरू, अब तिनीहरू त्यो विकृतिलाई रोक्नको लागि या आडम्बरलाई नियन्त्रण गर्नको लागि गर्ने कुराहरू ठिक छ, तर कार्यान्वयनमा जाँदाखेरि मान्छेले लुकेर पनि त्यो कामहरू गरिरहेको छ। तर त्यो चेतनाको विकास, त्यो खालको वातावरणहरू बनाउन गयो भनेदेखि मान्छेले के भने एउटा स्वाभाविक र सम्भव कुराहरूमा जान्छ र त्यो ढङ्गबाट ठुल्ठुलो तडबडकहरू गर्दैन। जस्तो बिहाबारीमै पनि अब यस्ता कुराहरू विगतमा निर्णयहरू हुने गरेका छन्, भोलि पनि त्यो निर्णयहरू गर्नुपर्ने हुनसक्ला। तर त्योभन्दा पनि हामीले यो चेतनाको विकासहरू गर्ने र हाम्रा चाडपर्व, संस्कार, संस्कृतिहरूलाई चाहिँ सम्भव र उपयुक्त ढङ्गबाट गर्नुपर्छ भन्नेतिर चाहिँ जानुपर्छ।
विगतमा अब यहाँ त समाज परिवर्तनको लागि राजनीतिमा लाग्नु भएको व्यक्तित्व, त्यति बेला जुन समय राजनीतिमा लाग्नुभयो त्यति बेला देशको अवस्था पनि भिन्नै थियो। खुल्लम खुल्ला रूपमा भनौँ न बाहिर निस्किएर चाडपर्व मनाउन सक्ने स्थिति पनि थिएन होला तपाईँहरूलाई। त्यो अवस्थामा चाहिँ तपाईँहरूले कसरी चाडपर्वमा चाहिँ कसरी मनाउनुहुन्थ्यो?
जनताहरूले जुन रूपबाट तय गर्नुभएको छ, जुन ठाउँमा पुगेको छ, उहाँहरूको जे परिस्थिति छ त्यही परिस्थितिमा सामेल हुने, मनाउने हो। अब त्यो भनिरहँदाखेरि काहीँ मलाई टिका लगाइदिनुहोस्, आज दसैँ विजयदशमीको टिकाको दिन तपाईँकोमा आइपुगेँ, ल बा आमा भनेर अब त्यो परिवारसँग टिका लगाएर गरियो। कतिपय ठाउँमा के भनेदेखि अब त्यहाँ चाहिँ आज टिका लाउनलाई अनुकूल ठाउँहरू त्यस्तो परेन भने अब त्यो टिकाको दिन चाहिँ अब कुनै ढङ्गबाट बितायो। कसैले सोधिहाल्यो भने मेरो टिको लाउनु हुँदैन थियो, जुठो परेको थियो, यो थियो त्यो थियो भने यो त परिस्थिति जस्तो आउँछ त्यसअनुसार नै मनायो। तथापि जनताले मनाइरहेका चाडपर्वहरूको बिचमा यी चाडपर्वहरूलाई हामीलाई जनताले त्यति बेला कपडा पनि दिन्थे, किनभने एउटा कार्यकर्ता हो भन्ने थाहा पाएको हुन्थ्यो। अब यसको केही छैन, हामी नि हौँ भनेपछि काहीँ अब उसको अवस्थाअनुसार राम्रो अब दामी राम्रो सुट प्यान्ट आदि फेरिदिने, काहीँ एउटा सर्ट हालिदिने, काहीँ एउटा राम्रो टोपी लगाइदिने, अब अथवा यो नेतालाई यो कार्यकर्तालाई मैले यो दिन्छु दसैँमा भनेर चाहिँ तयारी गरेर लिएर आएर दिने, उपहार दिने। अब त्यस्तो गर्थे भने हामीले पनि के भनेदेखि आफ्नो ढङ्गको अब बाआमालाई चाहिँ श्रद्धा गर्ने, अब उपहार साटासाट गरिरहँदाखेरि हाम्रो तर्फबाट पनि अब केही न केही भावनात्मक उपहारहरू चाहिँ दिने, यस्तो कुराहरू गरेर मनाइन्थ्यो। त्यो रमाइलो थियो त्यो पनि। त्यो
घरमा जाँदाखेरि लुकेर जानुहुन्थ्यो कि के थियो त्यति बेला? त्यति बेलाको शासन व्यवस्था त अलि भिन्नै प्रकृति थियो, पञ्चायती व्यवस्था थियो। त्यति बेला कसरी तपाईँ
अब यसलाई छुट्टै कुरा गरौँ, करिब करिब होइन 12 वर्ष म टोटल के भनेदेखि मेरो आफ्नै अनुभव लिँदाखेरि चाहिँ भूमिगत जीवन बिताएको हो। त्यो 12 वर्षका प्राय सबै दसैँहरू चाहिँ कुनै न कुनै हामी त्यो आश्रय दिने घरलाई सेल्टर भनेर भन्थ्यौँ, सेल्टरमा बित्थे। सेल्टरमा बित्दाखेरि चाहिँ अब 2 दिन 3 दिन 4 दिनदेखि त्यही घरमा बसिरहेको हुन्थ्यो। त्यहीँ चाड आउँथ्यो, त्यहीँ चाड मनाएर अनि छुट्टिएर हिँड्थ्यो। तर दिउँसो निस्किने कुराहरू हुँदैन थियो, त्यो सबै समय राति मात्रै हिँडेर काम गरिन्थ्यो। किनभने बाहिर निस्किने बित्तिकै चिनेको ठाउँमा यसै के भनेदेखि वारेन्ट थियो, पक्राउ हुने डर, नचिनेको ठाउँमा को नयाँ मान्छेहरू आयो भनेर उसको पछाडि चाहिँ अब सुराकीहरू लाग्ने र त्यसबाट गिरफ्तार हुने डर। र यो कारणले गर्दाखेरि चाहिँ अब ती बसेर एउटा स्वाभाविक ढङ्गबाट चाहिँ त्यही घर परिवारको मान्छे जस्तो, तर बाहिर नदेखिकन त्यही परिवारमा सचेत मान्छेहरूले मात्रै थाहा पाएर त्यो ढङ्गबाट मनाइथ्यो।
यहाँलाई पहिलो पटक दक्षिणा पाएको याद छ दशैंमा?
त्यो त सानो केटाकेटी हुँदाखेरि मावला गएर मावलामा दक्षिणा पाइन्थ्यो। त्यति बेला एक आना चाहिँ ठुलो कुराहरू हुन्थ्यो, आनाको चलन थियो, याद छ त्यो।
अनि त्यो पैसाले के गर्नुभयो?
त्यो पैसा ल्याएर जम्मा गर्दा गर्दै कहिले कहिले अब अरूले लगिदिन्छन् भनेर राख्दा राख्दै कहिले हराउँथ्यो। अब त्यो जम्मा गरेर निश्चितै यो काम गर्छु भनेर परिणाम ल्याउने गरेको बजार नजिक थिएन हाम्रो ठाउँमा, त्यो गर्न सकिन्न थियो। म राखिदिन्छु भनेर आमाले बुबाले कसैले त्यसलाई लिने ओर्ने गर्नुहुन्थ्यो, ठुलो पैसा हुँदैन थियो। र पनि एक आना एक आना जम्मा गर्दा 4 आना 5 आना हुन्थ्यो। 4-5 आनाले केही चिज त आउँथ्यो होला, तर त्यस्तो तुरुन्तै नजिकै किन्ने गरेको हुँदैन थियो। जस्तो पछि माघमा माघे मेला लाग्छ, त्यहाँ सन्तोला किनेर खाने अथवा यस्तो गर्ने, मिठाई खाने, शीतलो मिठाई भन्ने हुन्थ्यो, त्यो शीतलो मिठाई खाने भनेर राखिन्थ्यो। त्यो कता जान्थ्यो के हुन्थ्यो, तर त्यसैले किनेर खाने गरेको चाहिँ भएको मलाई याद छैन।
अब अहिलेको नयाँ पुस्ता हाम्रो सांस्कृतिक पर्वहरूप्रति खास त्यति रुचि नराख्ने जस्तो पनि देखिएको छ। अब अहिले यहाँले भन्नुभयो मनोरञ्जनका त्यति बेला पिङ खेलिन्थ्यो, अहिले मनोरञ्जनका विभिन्न साधनहरू छन्। अब यो पुस्तालाई चाहिँ हाम्रो संस्कृति संस्कारप्रति चाहिँ चेतना कसरी जगाउने?
सम्भवतः यो आवश्यकताले नै संस्कार संस्कृतिहरू विकास भएका हुन्। त्यो आवश्यकताले नै त्यसको परिवर्तन पनि हुन्छ र यसमा धेरै चिन्ता गरेर यस्तो चाहिँ गरौँ भनेर जानुपर्ने जरुरी हुँदैन भन्ने मलाई लाग्छ।
किनकि अहिले पनि कुरा भयो जस्तै दशैं जस्ता चाडपर्वहरू अहिले प्रतिस्पर्धी खर्च गर्ने होडका रूपमा चाहिँ चिनिन थालेका छन्। धेरैको यो गुनासो पनि छ। समाजमा चाहिँ यी चाडपर्व एकताका सूत्र हुन्, तर एकताभन्दा पनि पछिल्लो समय चाहिँ विकृतितर्फ गयो भने चाहिँ धेरै नै गुनासो छ।
होइन, त्यो त समाज कसरी रूपान्तरण हुँदैछ, समाज कसरी विकास हुँदैछ, एकछिनलाई मान्नुहोस् न, पुँजीवादी समाज र पुरानो एउटा सामन्ती समाज अथवा उत्पादन प्रणाली र वितरण कसरी आइरहेको छ, चाडपर्वहरूले पनि त्यसमा त्यही खालको असरहरू चाहिँ गर्छ। जस्तो हिजो के हुन्थ्यो त भन्दा केरा खान मन लाग्यो अथवा दही चिउरा केरा दसैँमा खाने भन्ने हुन्छ। अब केरा कहीँ किनबेचहरू हुँदैन थियो, तर अब केरा रोपेको या केरा भएको घरमा पहिला नै तँलाई यति पाथी कोदो दिन्छु या धान दिन्छु, तेरो केरा मलाई दे भनेर त्यो चाहिँ एउटा बाटर सिस्टममा उसलाई अन्नको खाँचो छ, उसले अन्न लिन्थ्यो, पहिले पनि लिन सक्थ्यो अथवा केरा लगिकन पछि पनि लिन सक्थ्यो, उसलाई केराको खाँचो छ, यसरी चल्थ्यो भने अहिले अब केरा खान मन नपर्नेले तपाईँ पिज्जा खान्छ, अथवा हिजो के भनेदेखि त्यसरी बन्दोबस्त गरी गरिकन गर्थ्यो भने अहिले उसले झिकाएर बाहिरैबाट पनि अनलाइन के भने के खाने कुराहरू उसलाई खान मन परेको छ, को को बसेर खान्छन् त्यो खान्छ। अब हिजो त हामी यसरी केरा खान्थ्यौँ, यसरी के भनेदेखि मकैले साट्थ्यौँ अथवा कोदोले साट्थ्यौँ, अब त्यो चाहियो भनेर अहिले खोज्ने आवश्यकता छैन। गाउँतिर पछाडि परेको ठाउँतिर यी खालका सिस्टम पनि अहिले होलान्, यसरी पनि मनाउन सक्छ, त्यो केही छैन। तर अहिलेको परिवर्तित सन्दर्भमा उसलाई इच्छा लागेको मन लागेको परिवारहरू बसेर के चिज दिने, लाउने कपडाहरू पनि के चिजहरू साटासाट गर्ने, के चिजहरू खाने, त्यो कुराहरू उनीहरूको इच्छा र अवस्था अनुसारको कुराहरू हो। तर हाम्रो चाड भनेको मुख्य गरिकन दसैँ भनेको ठुलालाई मान्ने, सानालाई के भनेदेखि गार्जेन भएर आशीर्वाद दिने र अब यो परम्परादेखि अब यसलाई कसरी मान्यो के मान्यो भन्ने बेसिक कुराहरू यी कुराहरू हुन्। यी कुराहरूलाई चाहिँ जोगाउने कुरामा हाम्रो शिक्षा दिने, हाम्रो संस्कृतिलाई लैजाने र त्यो एउटा आदर्शलाई मान्ने। जस्तो भन्नुहोस् न, धेरै दाजुभाइको बिचमा झगडा भए पनि दसैँमा के भने टिका थाप्न चाहिँ जानुपर्छ है भन्ने, अनि त्यो टिका थाप्न भनेर गइसकेपछि त्यहाँबाट त्यो मनमुटावलाई पनि अन्त्य गर्ने एउटा बिन्दुको रूपबाट विकास गर्ने, दाजुभाइहरूको एकअर्कामा चाहिँ अब मिलनको एउटा मिलन भन्नाले अन्तर्विरोधको समाधानको चाडको रूपबाट मिलन लिनेदेखि लिएर यसका थुप्रै पाटाहरू हुन्छन्। यी कुराहरूको महत्त्व चाहिँ सोसाइटी अगाडि बढे पनि यी कुराहरूको महत्त्व कायम रहन्छ। यस्ता कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। अब मनोरञ्जनको, भेटघाटको, खानपिनको सहजताहरू त जे भएको छ त्यसलाई नै अब हामीले चाहिँ उपयोग गर्नुपर्छ र त्यसलाई विकास गरेर लानु ठिकै हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
एबी न्युजले अब एउटा नेपालीहरूको एउटा महान चाड, सुख दुःख अप्ठ्यारा कठिनाइहरू जे भए पनि एउटा सँगै बसेर चाड मनाउने, एकले अर्कालाई शुभकामना व्यक्त गर्ने, शुभ आशीर्वाद दिने, प्रगति उन्नतिको कामना गर्ने एउटा चाडको रूपमा रहेको छ। यो चाडमा मलाई केही कुराहरू राख्ने एउटा मौका दिनुभयो। तपाईँहरूको प्रगतिको शुभकामना सँगसँगै तपाईँहरूलाई विजयदशमीको हार्दिक शुभकामना।
हस्, धन्यवाद।